नमस्कार, भिजन नेपाल टेलिभिजनको फरक प्रस्तुति फरक विश्वमा स्वागत छ। म अर्जुन बराल। दर्शकबिन, फरक विश्वमा हामीले विश्वभर घटेका अनेकौं घटनाहरूलाई प्रस्तुत गर्दै आइरहेका छौँ। घटनाहरू धेरैलाई आश्चर्य लाग्ने, धेरैलाई अपत्यारो लाग्ने र धेरैका सोचभन्दा बाहिरका हुने गर्दछन्। यस्तै आजको प्रस्तुतिमा पनि यस्तै अनेकौं घटनाहरूलाई लिएर उपस्थित भइसकेका छौँ। सबैभन्दा पहिला सुरु गरौँ हवाईजहाजभन्दा महँगो कुकुरबाट। सुन्दा पनि अचम्म लाग्ला, तर हवाईजहाजभन्दा महँगो कुकुर हुने गरेको छ। भारतको जयपुरको दशहरा मैदानमा गत शनिबार केनल क्लब राजस्थानले एउटा कुकुर प्रदर्शनीको आयोजना गरेको थियो। उक्त प्रदर्शनीमा देश विदेशका विभिन्न 40 जातका 200 भन्दा धेरै कुकुरहरूको सहभागिता रहेको थियो। त्यसमा तिब्बतियन मास्टफी जातको एउटा कुकुर पनि रहेको थियो भने उक्त प्रदर्शनीमा सबैभन्दा महँगो कुकुर पनि त्यही कुकुर रहेको थियो। सुन्दा पनि अचम्म लाग्ला, उक्त कुकुरको मूल्य 25 देखि 50 करोड रुपियाँसम्मको थियो। दिल्लीबाट ल्याइएको उक्त कुकुर चीनमा लिलामीद्वारा किनबेच हुने गर्दै आइरहेको छ। यो कुकुर जति नै महँगो छ, यसको पालन पोषण पनि उति नै महँगो पर्दछ। यो कुकुरलाई 24 घण्टा एसीमा राख्नु पर्दछ। त्यस्तै 2 हप्तामा एक पटक स्पा गराउनु पर्दछ। यो कुकुरलाई खानेकुरा जर्मनीबाट मगाइन्छ भने यो कुकुरले खाने बदाम इरानबाट मगाइन्छ। यो कुकुरको अधिकतम 32 इन्च लम्बाइको हुन्छ भने वजन 70 देखि 80 किलोसम्म हुने गर्दछ। कुकुरको यो प्रसङ्गपछि भारतको यस्तै अर्को प्रसङ्ग रहेको छ। प्रसङ्ग हो बिहे अघि नै बच्चा जन्माउनु पर्ने। सुन्दा पनि अचम्म लाग्ला, तर यो भारतको एक समुदायमा हुँदै आइरहेको परम्परा हो। भारतमा एउटा यस्तो समुदाय छ जहाँ बिहे अघि नै अनिवार्य रूपमा बच्चा जन्माउनु पर्ने परम्परा रहँदै आएको छ। सुन्दा आश्चर्य लाग्ला, यो प्रथा भारतको राजस्थान तथा गुजरातमा बस्ने गारासिया समुदायमा प्रचलित रहँदै आएको छ। यो समुदायमा उमेर पुगेका केटाकेटीहरू भावी लोग्ने स्वास्नीको रूपमा लिभ इन रिलेसनसिपमा रहँदै आइरहेका छन्। लिभ इन रिलेसनसिपमा रहँदा उनीहरूबीच लोग्ने स्वास्नीमा हुने सबै क्रियाकलाप हुने गर्दछ। जब केटीको गर्भ रहन्छ र बच्चा जन्माउँछन् अनि मात्र सँगै बस्दै आएका केटीकेटीहरूबीच विवाह हुने गर्दछ। अझ अनौठो त के छ भने निश्चित समयसम्म पनि लिभ इन रिलेसनसिपमा बस्दा समेत केटी पक्षबाट बच्चा जन्मिएन भने उनीहरूको आपसमा बिहे हुन सक्दैन। दुवैजना छुट्टिन्छन् र सँगै बसेर बच्चा जन्माउनको लागि अर्को साथीको खोजी गर्दछन्। जोसँग सम्भोगमा बच्चा जन्मन्छ उनीहरू नै विवाहको लागि योग्य ठानिन्छन्। यो परम्परा 1000 वर्षभन्दा अघिदेखि चल्दै आएको छ। यसलाई दापा प्रथा भनिन्छ। यो समुदायमा एउटा मेला पनि लाग्दछ। उक्त मेलामा युवा युवती उल्लासमय वातावरणमा भाग लिने गर्दछन्। मेलामा आएका युवकहरूले आफूलाई मन परेका युवतीलाई भगाएर लाने गर्दछन्। यसरी भगाएर लगेका युवतीहरूसँग लिभ इन रिलेसनसिपमा बस्ने गर्दछन्। यदि उनीहरूको सहवासबाट बच्चा जन्मिएका र उनीहरू नै लोग्ने स्वास्नीको रूपमा रहने गर्दछन्। बच्चा जन्मिएन भने केही समयमा छुट्नु पर्दछ। भारतको यो प्रसङ्गपछि यस्तै अर्को प्रसङ्ग रहेको छ स्पेनको, जहाँ भावना बुझ्ने सेक्स डलको निर्माण गरिएको छ। सुन्दा पनि अचम्म लाग्ला, आविष्कार यति धेरै अगाडि बढिसकेको छ कि मान्छेको भावना समेत बुझ्ने डलहरू बनाइएका छन्। स्पेनको बार्सिलोनामा हालै आर्टिफिसियल इन्टेलिजेन्स जडान गरिएको यौन खेलौना प्रदर्शनी गरिएको छ। उक्त यौन खेलौना उसका विभिन्न अङ्ग छोएमा विभिन्न किसिमको प्रतिक्रिया जनाउने गर्दछ। सामन्ता नाम राखिएको यो खेलौनाका निर्माता सर्गी सन्तोषका अनुसार यसलाई उनीहरूले इन्टरएक्टिभ बनाएका छन्। स्पर्श बढी मन पराउने सामान्ता हिप र पाखुरामा छुँदा चुम्बनका लागि आग्रह गर्दछन्। यो चुम्बन गरेपछि उनको आग्रह संवेदनशील अङ्गतर्फ जान प्रेरित गर्दछ। कसैले संवेदनशील अङ्गमा छुँदा उनीहरूको प्रतिक्रिया कम उत्तेजक आवाजमा अभिव्यक्ति हुने गर्दछ। यसलाई युवकहरूले अथवा भनौँ सेक्स डल रुचाउने पिँढीहरूले निकै मन पराएका छन्। दर्शकबिन, तपाईँहरू अहिले यति बेला भिजन नेपाल टेलिभिजनको फरक विश्व हेर्दै हुनुहुन्छ। फरक विश्वमा अहिले छोटो व्यापारिक विश्राम।
Are you worried about sending money from Japan? Don't be. There's a reliable remittance company next door.
You can send money to Nepal and receive money instantly. We guarantee the best exchange rate and lowest service fee for customer satisfaction. Japan Money Express Company Limited. Worldwide money transfer, a commitment for speed and reliability.
व्यापारिक विश्रामपछि पुनः स्वागत छ। फरक विश्वमा फरक प्रसङ्ग साथ हामी उपस्थित भइरहेका छौँ। अब अर्को प्रसङ्गतर्फ लागौँ। संसारका सबैभन्दा होची आमा जसले जन्माई 3वटा सन्तान। यो प्रसङ्ग अमेरिकाको रहेको छ। संसारका सबैभन्दा होची आमा अमेरिकाको केन्टकीमा बस्दै आइरहेकी छिन्। स्टेसी होराल्ड नाम गरेकी उनको शरीरको उचाइ 2 फिट 4 इन्च मात्र रहेको छ। उनले सन् 2000मा विवाह गरिन् 5 फिट 9 इन्च अग्ला पुरुषसँग। उनी विश्वको सबैभन्दा होची आमा हुन् र उनको अहिलेसम्म 3वटा बच्चा भइसकेको छ। उनी ओस्टोगेनिस इन्फ्रेक्टा नामको एउटा रोगबाट पीडित छिन्। यसकारण उनको शरीरको उचाइ बढ्न पाएन। तर पनि उनले अहिले पारिवारिक र सन्तान सुख प्राप्त गरी सुखमय जीवन बिताइरहेकी छिन्। बच्चा जन्माउने भन्ने कुरा कल्पना पनि गर्न नसक्ने शरीर भएकी स्टेसीले 3वटा बच्चा जन्माएर साँच्चीकै डाक्टरलाई नै गलत साबित गरिदिएकी छिन्। डाक्टरहरूले उनको जिउले बच्चाको भार थाम्न नसक्ने र गर्भ रहेमा उनको ज्यानै जाने चेतावनी समेत दिएका थिए। उनी एकचोटि होइन 3 पटक गर्भवती भइन् र 3वटा बच्चा जन्माइन्। उनका 2 छोरी र 1 छोरा छन्। उनको पहिलो बच्चा उनी जस्तै समस्याग्रस्त छ भने अरू 2 बच्चा सामान्य रहेका छन्। अमेरिकाको यो आमाको प्रसङ्गपछि अब लागौँ अर्को प्रसङ्गतर्फ। प्रसङ्ग हो 14 वर्षमै बेलायती विश्वविद्यालयको प्राध्यापक बनेका एउटा बालकको। सुन्दा पनि अचम्म लाग्ला, 14 वर्षको उमेरमा प्राध्यापक। तर बेलायतको लेस्टर युनिभर्सिटीमा 14 वर्षका एक मुस्लिम किशोर गणितीय विषयको प्राध्यापक बनेका छन्। यासा एस्ले नाम गरेका उक्त बालकको विश्वविद्यालयले भिजिटिङ प्रोफेसरको रूपमा छनौट गरेको हो। समाचार अनुसार एस्लेले विश्वविद्यालयमा गणित विषय पढाउनुका साथै आफूले पनि पढिरहेका छन् र डिग्री हासिल गर्ने पक्षमा छन्। उनी उक्त विश्वविद्यालयका सबैभन्दा कम उमेरका छात्र तथा सबैभन्दा कम उमेरका प्राध्यापक बनिसकेका छन्। गणितमा उनको अविश्वसनीय ज्ञान तथा क्षमता देखेर सबैले उनलाई मानव क्यालकुलेटर भन्दै आइरहेका छन्। यसका पिता मुसु एस्लेले उनलाई दिनहुँ कारमा राखेर विश्वविद्यालय पुर्याउँछन्। उनका छोराको उक्त उपलब्धिमा गर्व समेत गर्दै आइरहेका छन्। यसा आफ्नो डिग्री कोर्स पुरा गर्ने चरणमा छन् र त्यसपछि उनले विद्यावारिधि गर्नेछन्। बालक प्रोफेसर यासा एस्लेले आफ्नो लागि यो वर्ष सबैभन्दा उत्कृष्ट वर्ष रहेको बताएका छन् भने आफूलाई जागिर पाउनुभन्दा पनि अरू विद्यार्थीलाई सहयोग गर्न पाउँदा खुसी लागेको व्यक्त गरेका छन्। दर्शकवृन्द, तपाईँहरू यति बेला भिजन नेपाल टेलिभिजनको फरक प्रस्तुति फरक विश्व हेर्दै हुनुहुन्छ। आजको प्रस्तुति यति नै। आगामी प्रस्तुतिमा पनि यस्तै रोचक घटनाहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि सम्पूर्ण युनिटकै साथमा म अर्जुन बराल बिदा हुन चाहन्छु। हामीलाई निरन्तर हेर्दै रहनुहोला।